यो चाहिँ धनकुटा जिल्ला र यो चाहिँ अब सुनसरी जिल्लाको एउटा सङ्गम स्थल मा अवस्थित।
जय मसी, नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म आशा गर्दछु सबैजना आराम हुनुहुन्छ। अहिले हामी ठ्याक्कै भन्नुपर्दा यहाँ माथि डाँडामा छौँ। ठ्याक्कै यो जैतुन पार्कभित्र रहेको यहाँ पानीनिर छौँ। अनि बेसी ठुलो रहेन रहेछ यो वरिपरि कम्पाउन्ड, यहाँ बस्ने ठाउँ। यहाँ हाम्रो दाजुहरू लड्दै हुनुहुन्छ। शीतल रहेछ नि।
यो यहाँ यसरी यो
हाम्रो अर्पण दादाले यसो यो पार्कको विशेषता भनिदिनुहुन्छ होला।
यो चाहिँ धनकुटा जिल्ला र यो चाहिँ अब सुनसरी जिल्लाको एउटा सङ्गम स्थल मा अवस्थित यो क्रिस्चियनहरूको एकमात्र जैतुन पार्क।
हजुर हजुर
अनि यो चाहिँ निकै सुन्दर ठाउँ र प्राकृतिक ठाउँ छ। धेरैजना क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यहाँ प्रार्थना गर्ने, सङ्गति गर्ने, होइन, प्रेम भोजहरू चलाउने, उपवासहरू बस्ने गर्ने गर्छन्।
हजुर हजुर
एकदमै आशिषमय ठाउँ छ। यहाँको स्थानीय मण्डलीहरूले निकै ठुलो बलिदान गर्नुभएको छ यो ठाउँ चाहिँ यसरी एउटा लिगल्ली रूपमा चाहिँ सञ्चालन गर्नको लागि।
हजुर
उहाँहरूको मुद्दा मामला चाहिँ सर्वोच्च अदालतसम्म पनि, किनभने यो चाहिँ एउटा क्रिस्चियनको लागि यो यसरी एउटा सार्वजनिक जमिन होइन, उहाँहरूले पार्क बनाउनको लागि चाहिँ ठुलो युद्ध नै गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर
यो चाहिँ एउटा मानिसको प्रयास मात्रै हो, तर यो सबै परमेश्वरको एउटा योजना हो भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर।
अब यता हाम्रो साथीहरूसँग पनि लिँदा भयो।
मदन दाजुले के भन्नुहुन्छ कि?
पहिले अनिल भन न।
ल अनिल दाजु।
होइन, अब ठाउँ एकदम राम्रो छ। मेरो चाहिँ यहाँ पहिलोचोटि हो, पहिलोचोटि आएको हो। बाटोहरू पनि ठिकै छ। बर्खामा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ आउनलाई, तर सुक्खा मौसममा आउन राम्रो छ। र यहाँ माथि आइसकेपछि चाहिँ शीतल छ, त्यस्तो गर्मी छैन, चिसो चिसो छ, राम्रो छ,
हजुर,
रमाइलो भइरहेको छ होइन।
रमाइलो भइरहेको छ।
म चाहिँ तेस्रो चोटि
तेस्रोचोटि। ल फेरि।
म फेरि पनि आउँछु, कसैले जाउँ भन्यो भने म त्यस्तो मान्छे हो, जतिखेर पनि नयाँ हुन सक्ने।
ठिक छ, ठिक छ।
धन्यवाद।
हाम्रो दाजु मदन दाजु।
ठिक छ, यो ठाउँ यति राम्रो, यो प्राकृतिक सुन्दरता, यो चिसो मौसम, यो एकान्त, यो यति राम्रो लाली गुराँसको बोट, यो ठाउँ आफैले पनि एकदमै आनन्ददायक छ। र यीमाथि पनि एउटा हाम्रो इसाई समुदायका दाजुभाइहरूले अनि यहाँनिर एउटा प्रार्थना गर्ने, एउटा यहाँ आइसकेपछि एउटा परमेश्वरसँग समर्पणताको प्रार्थना गर्ने ठाउँ बनाउनु भएको छ। यो हाम्रो लागि एकदमै विशेष छ, राम्रो छ। अनि यो एकदम झन् परमेश्वरले यहाँ आएर कति राम्रो राम्रो सृष्टिहरू गर्नुभएको रहेछ भन्ने कुराहरू हामी थाहा गर्छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। एकदम राम्रो छ। एउटा विश्वासीहरूले हाम्रो आफ्नै एउटा प्रार्थना गर्ने ठाउँहरू होइन, सङ्गति गर्ने ठाउँहरू
डिजाइनहरू हेरौँ
हजुर
काहीँ होस् भन्ने यदि चाहन्छन् भने वास्तवमा यो ठाउँ एकदमै उपयुक्त ठाउँ रहेछ।
यो त पुरै
हजुर
यसलाई चाहिँ गेत्समनी पार्क राख्नुपर्ने क्या खासमा
म पनि पहिलोपटक छु। धन्यवाद।
गेटसम्म नि।
चाहिँ, किनभने यो रुखहरू देख्दा चाहिँ अब हुनु त इजरायल गइएको छैन, जिजस फिल्म मुभीमा हेर्दाखेरि चाहिँ येशू ख्रीष्ट प्रार्थना गरेको ठाउँहरू होइन चाहिँ यस्तै छ। त्यो के भन्छ पसिनाबाट लगभग यस्तै यस्तै नै मुभीमा देख्न सकिन्छ होइन।
यो रुखहरू भन्दा पनि डाँडाको हिसाबले चाहिँ त्यही भएर जैतुन
ए त्यही
पार्क भनेको।
डाँडा भनिएको हुनसक्छ। ठिक छ, अब यो नामै भन्दा पनि यो ठाउँ आफै पनि एकदम राम्रो छ हाम्रो लागि। तीमाथि तर यहाँनिर आउने दर्शकहरू अथवा पर्यटनहरू चाहिँ प्राय क्रिस्चियन नै हुन्छन् भन्ने लाग्छ। र एउटा विश्वासी एकचोटि चाहिँ यहाँनिर आउनुपर्छ पनि भन्छौँ, किनभने यहाँको पर्यटन विकास गरिदिनलाई होइन, यहाँहरूको यत्रो लगानी छ। यो ठाउँमा आइपुग्दाखेरि उहाँहरूलाई एक प्रकारको जुन प्रकारको एउटा हौसला हुन्छ, अनि यसको लागि पनि आउनुपर्छ भन्छु म।
उहाँसँग अब त्यससँग हल्का हुस्सु
हजुर, यहाँनिर यस्तो छ। यो चाहिँ माथि खानेपानीको ट्याङ्की, अनि दाजुहरू यो प्रार्थना गर्ने घर।
यहाँनिर पानी कहाँबाट स्टोर गरेको?
सो यहाँनिर जैतुन पार्कको विशेषता भन्नुपर्दा यहाँनिर ठ्याक्क ड्रइङहरू गरेको छ येशू क्रिस्टको। यहाँनिर यस्तो ठाउँहरू छ। यहाँबाट एउटा सानो खेल्ने ठाउँ। हाम्रो मान्छेहरू तल। एकैछिन ल म आइहालेँ। यहाँ चाहिँ पिकनिक खाने ठाउँ होइन। अनि यो यहाँ छेउछाउमा राखेको फुलहरू दामी देखिरहेछ। अनि यो चाहिँ बेसी छैन, अलिकति मात्रै छ। यहाँ चाहिँ यस्तो छ। अनि यो हो यहाँ माथि अलिकति छ। अनि यो चाहिँ फुलबारी, प्रार्थना गर्ने ठाउँ। अब यहाँ बसेर सङ्गति गर्दा पनि हुन्छ होइन, विशेष क्रिस्चियनहरूलाई। अनि फर्किने। ओके, जैतुन डाँडा यस्तो छ है। ठ्याक्क हामी निस्केको अब। ल यहाँ हाम्रो भाउजूहरूको घुमाइ हुँदैछ। फर्किने क्रममा कस्तो हुँदैछ?
एकदम राम्रो होइन, अहिले चाहिँ ठ्याक्कै हो जस्तै लाग्यो।
राम्रो हुँदैछ। अहिले चाहिँ लाग्यो। यता हाम्रो भाउजू, भाउजू नै भनौँ होला।
भाउजू लुक्नु भयो।
हामी एकदमै रमाइराखेको छौँ, एकदम रमाइलो भयो।
ल हाम्रो भाउजू।
हामीलाई जैतुन पार्कमा आउँदाखेरि एकदम राम्रो भएको छ होइन। एउटा परमेश्वरको जुन वचनअनुसारको कुराहरू त्यस यहाँ त्यो ठाउँहरू देख्न पाउँदा त्यो नामले पनि एकदम त्यो परमेश्वरको महसुस गर्न पायौँ, त्यस ठाउँमा आइपुग्न पायौँ, धेरै राम्रो भयो।
हजुर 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 हजुर।
धन्यवाद।
दाजुले गाडी निकालिसक्नुभयो।
हस् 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 हस्, ओके
दाजुहरू कुदेको कुदै गर्नुहुन्छ, म चाहिँ अन्त्यमा बिस्तारै जानुपर्छ।
भाइ, अब हामी गएर
दाजु लाग्यो होइन? ल ल ल ल, bye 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 bye.
hello hello hello.
के बिर्सिनु भयो? के खोजेको? ए ठोट्ने, लु ठोट्ने दाजु ल्याउँदै हुनुहुन्छ। बाटो यस्तो छ जैतुन पार्क जाने, माथि पार्क। म लाग्दैछु।